भनिन्छ नि, मानिसहरू आफूले जे चाह्यो त्यही पाइन्छ भनेर, तर त्यस्तो नहुँदो रहेछ। होला प्राय सबै चिज आफूले चाहे जस्तो हुने, तर एउटा यस्तो चिज छ जुन आफूले चाहेर मात्र नहुने रहेछ। त्यो चिज भाग्यमा नै लेखेर आएको हुनुपर्ने रहेछ र त्यो चिज हो प्रेम। यो संसारमा प्रेममा नपरेको मान्छेहरू सायद कम नै होला। कोही कोही मान्छेहरूको प्रेम सफल हुन्छ र कोही कोही मान्छेहरूको आफूले जति चाहँदा पनि, जति कोसिस गर्दा पनि आफ्नो प्रेम जीवन सफल बनाउन सकिरहेको हुँदैन। जस्तै भनिन्छ नि, देखेको भन्दा पनि लेखेको पाइन्छ भनेर। आफूले जति कोसिस गर्दा पनि आफ्नो प्रेम पाउन नसकेर एकदम धेरै पीडामा बसिरहेकाहरू आज पनि धेरै छन्। त्यो मध्ये एक म पनि हुँ। म एउटा यस्तो मान्छे जो सानैदेखि एकदम लजालु स्वभावको, केटीहरू भनेपछि अलि पर नै बस्न रुचाउने मान्छे कसरी प्रेम सम्बन्धमा बाँधिन पुगे थाहा नै भएन। दसैँको समय थियो जब मैले उनलाई पहिलोचोटि देखेको थिएँ। तर पहिलोचोटि देख्दा खासै त्यस्तो वास्ता भने लागेको थिएन। तर त्यस दिनदेखि प्राय मैले उनलाई देखिरहन थालेँ। किन यस्तो भयो भन्दाखेरि उनी मेरो आफ्नै मान्छेको चिनजानको मान्छे रहेछ। अनि प्राय देखिरहन थालेपछि मेरो मन उनैतिर आकर्षित हुन थाल्यो। जस्तै भनौँ मलाई उनी मन पर्न थाल्यो। अनि त्यो समयमा मैले के थाहा पाएँ भने जब आफूलाई कोही मन पर्न थाल्छ नि, तब हर समय त्यही मान्छेको मात्र सम्झना आइरहने रहेछ। जस्तै उसलाई मात्र देखिरहन पाए र आफ्नो नजिक राखिरहन पाए कति आनन्द हुन्थ्यो भनेर कुराहरू खेल्न थाल्यो। उनलाई जति पटक देख्दा पनि उनीसँग गएर कुरा भने कहिले पनि गर्ने हिम्मत नै आएन, किनभने म अलि लजालु स्वभावको थिएँ र यस्तो कुराहरूमा नपरेको मान्छे एक्कासी त्यस्तो हुँदा त पुरै भित्रभित्र खलबली मच्चिने रहेछ। उनलाई देखेपछि मेरो मन के भयो थाहा नै भएन। अगाडि गएर कुरा गर्न हिम्मत नभएको कारणले गर्दा मैले कुरा त गर्नु नै पर्छ भनेर धेरै दिनसम्म उनको सामाजिक सञ्जालतिर उनको आइडी भेटिन्छ कि भनेर खोज्न थालेँ। धेरै दिनको कोसिसपछि मैले एक दिन उनलाई सामाजिक सञ्जालमा भेटेँ र मैले ढिला नगरी हतार हतार उनलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ। धेरै दिन बितिसकेको थियो, तर उनले भने मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको नै थिएन। मेरो मनमा फेरि पनि खलबली मच्चिन थाल्यो। एउटै मात्र सोच आउन थाल्यो, उनले मेरो रिक्वेस्ट किन एक्सेप्ट गरिनन् भनेर। तर एक दिन उनले मेरो रिक्वेस्ट एक्सेप्ट गरिन्, तब मेरो खुसीको सीमा नै रहेन। म हर दिन उनको फोटो र भिडियो हेरेर खुसी भएर बस्थेँ। त्यसपछि मैले उनलाई अलिकति भए पनि हिम्मत जुटाएर म्यासेज पठाएँ। उनले पनि जवाफ दिइन्। त्यस दिनदेखि हामी बिस्तारै बिस्तारै सामाजिक सञ्जाल मार्फत नै बोलचाल गर्न थाल्यौँ। त्यसपछि बोल्न बानी पर्यो। अगाडि भेट्दा पनि राम्ररी नै बोलचाल हुन थाल्यो र बिस्तारै समय बित्दै गयो, हामी पनि एकदम नजिक हुँदै गयौँ। तर मलाई आफ्नो मनको कुरा भन्नलाई भने एकदम नै डर लाग्थ्यो। सोच्थेँ, यदि मैले उनलाई माया गर्छु भनेर भन्यो भने उनले के सोच्लिन्, बेकार फेरि हामी बिच जे जति छ त्यो पनि सबै सकिने हो कि भनेर। उनले पनि मलाई मन पराउँछन् कि पराउँदैनन्, मैले मन पराए झैँ उनले पनि मलाई मन पराउँछन् कि र मैले झैँ भन्न नसकेको पो हो कि भन्ने पनि लाग्थ्यो। र एक दिन ठ्याक्कै त्यस्तै भयो। मैले हिम्मत जुटाएर घुमाई फेराई गरेर उनलाई मन पराउँछु भनेर कुरा राखेँ र उनले पनि मेरो कुरा बुझिहालिन्। मैले राखेको प्रेम प्रस्तावमा उनी पनि राजी भइन्। त्यसपछि त हामी बीच झन् गहिरो माया बस्न थाल्यो। हामी बीच कुरा गर्न सजिलो थियो, हाँसो स्वाभाविक थियो र बिस्तारै एक आपसमा विश्वास पनि बढ्न थाल्यो। एकअर्काको सपना बाँड्यौँ, राति अबेरसम्म धेरै कुराहरू गर्थ्यौँ र साना साना क्षणहरू पनि हाम्रो लागि धेरै अर्थपूर्ण लाग्ने गर्थ्यो। समय बित्दै गयो, भनिन्छ नि, हरेक सम्बन्धमा एउटा न एउटा समस्या आउँछ भनेर। त्यसरी नै हाम्रो सम्बन्धमा पनि समस्या आइलाग्यो। तर त्यहाँ कुनै झगडा थिएन, कुनै रिस थिएन, घर परिवारबाट कुनै पनि किसिमको रोकटोक थिएन, दुई मुटुबीच कुनै दूरी थिएन, केवल थियो त मात्र एकदम गहिरो माया। तर कहिलेकाहीँ जीवन अचम्मको हुन्छ। लाग्दै थियो हामी सँगै हुन सक्दैनौँ भनेर। त्यो मायाको कमीले होइन, तर जीवनले हामीलाई फरक बाटोतिर लैजाँदै थियो, जसलाई हामीले बदल्न सक्दैनथ्यौँ। हामी अन्तिमचोटि भेट्ने कुरा मिलायौँ र भेट्यौँ पनि। त्यो दिन आधीभन्दा पनि भारी लाग्यो। हामी आँखाभरि आँसु बोकेर एकअर्कालाई हेरेर बस्यौँ। सबैभन्दा गाह्रो कुरा माया हराउन थिएन, सबैभन्दा गाह्रो कुरा थियो अझै माया हुँदाहुँदै पनि बिदाई भन्न। त्यसपछि मैले उनको हात समातेर होइन, सम्झनाहरू बोकेर हिँडेँ। त्यस दिनदेखि हरेक पल उनको मुस्कान, उनको आवाज र सँगै बिताएका पलहरूको झझल्को आइरहन्थ्यो। आफूले आफूलाई सम्हाल्न पनि एकदम गाह्रो भइरहेको थियो। मनभरि पीडा बोकेर मुहारमा झुटो मुस्कान लिएर अघि बढ्न थालेँ। बिस्तारै समय बित्दै गएसँगै मैले एउटा कुरा बुझ्न थालेँ। केही मानिसहरू हाम्रो जीवनमा सधैँ रहनका लागि होइन, हामीलाई माया सिकाउन, परिवर्तन गर्न र सुन्दर सम्झनाहरू छोडेर जानका लागि आउँछन्। र उनी अब मेरो साथमा नभए पनि हाम्रो माया सधैँ मेरो मुटुमा सानो उज्यालो। र उनी अब मेरो साथमा नभए पनि हाम्रो माया सधैँ मेरो मुटुमा सानो उज्यालो भएर बसिरहनेछ।